नमस्कार यहाँहरू सबैजनालाई अनि welcome back फेरि पनि। र आज पनि हाम्रो विषयवस्तु चाहिँ हाम्रो दाँत सरसफाइ सम्बन्धी नै छ। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ कसरी ब्रस गर्ने, के युज गर्ने इत्यादि कुरा गरेको थियौँ भने अब चाहिँ हामी चाहिँ दाँतको बिचमा चाहिँ पहिला अस्ति नै एकचोटि मैले देखाएको थिएँ तपाईँहरूलाई चाहिँ के के युज गर्ने। आज भने चाहिँ हामीले चाहिँ ती कुराहरू चाहिँ कसरी युज गर्ने, कसरी चलाउने सम्बन्धमा रहेको छ। र अस्ति पनि मैले भने तपाईँहरूले चाहिँ जति नै राम्रो दाँत माझे पनि तपाईँहरूले चाहिँ आफ्नो टुथब्रस जुन चाहिँ यदि तपाईँ कसैले म्यानुअल चलाउनुहुन्छ, कसैले इलेक्ट्रिक चलाउनुहुन्छ, दुइटै टुथब्रसले एकदमै इफेक्टिभली एकदमै राम्रो सरसफाइ गर्ने मान्छेले पनि 60% भन्दा चाहिँ धेरै सरसफाइ गर्न सकिँदैन। र आज भने अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ हाम्रो दाँतको बिचमा धेरै कुराहरू जस्तो फ्लस जुन चाहिँ त्यो नाइलनको धागो भनौँ सिम्पल भाषामा, अर्को चाहिँ सानो सानो ब्रसहरू हुन्छ यस्तोहरू, यो ब्रसहरू यस्तोहरू टिपी ब्रसहरू इन्टरडेन्टल ब्रस भनिन्छ हो, त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ कसरी चलाउने भन्ने सम्बन्धमा चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ छोटो टिप्पणी गर्न गइरहेको छु। र सर्वप्रथम मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सानो डेन्टल मोडलमा यो जुन चाहिँ यो प्लास्टिकको यो दाँत तपाईँले धेरैचोटि देखिसक्नु, यसमा म तपाईँहरूलाई देखाउँछु। यदि तपाईँले चाहिँ आफ्नो डेन्टिस्ट अथवा डेन्टल हाइजिनिस्ट कहाँ जानुभयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फिजिकली हातमा एउटा ऐना दिएर तपाईँको मुखमा चाहिँ एकदम राम्रोसँग देखाएर हरेक ग्याप, किनभने आज मैले तपाईँलाई यो देखाउँदाखेरि चाहिँ मैले चाहिँ एउटा सिम्पल डेमोन्स्ट्रेसन मात्रै हो, तर यदि तपाईँहरू चाहिँ आफ्नो पक्का चाहनुहुन्छ भने चाहिँ डेन्टिस्ट अथवा हाइजिनिस्टकोमा गएर चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हरेक ग्यापमा कुन साइज छिर्छ, किनभने यो इन्टरडेन्टल ब्रसहरू पनि धेरै प्रकारको हुन्छन्, सानोदेखि लिएर एकदमै ठुलोसम्म हुन्छ। यदि तपाईँको सानो ग्याप छ भने त्यस्तै सानो चाहिन्छ भने, ठुलो छ भने ठुलै ग्याप चाहिन्छ। त्यो चाहिँ तपाईँले चाहिँ एकदम मेजर गराउनुपर्छ, नापजाप गरेर मात्रै चलाउनुपर्छ। र यति भन्दै म अब भने तपाईँहरूलाई चाहिँ सर्वप्रथम भने फ्लस सम्बन्धी गएँ। यो मोडलमा चाहिँ मलाई चाहिँ स्ट्रिङ फ्लस चाहिँ अलिक चलाउनु अप्ठ्यारो हुन्छ, त्यसले गर्दा तपाईँको चाहिँ अर्को फ्लस अप्सन चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, जुन यसलाई फ्लस पिक अथवा फ्लसेट पनि भन्ने गरिन्छ। यहाँ हेर्नुहुन्छ भने यो चाहिँ प्लास्टिकको ह्यान्डलमा अनि यो यहाँ धागो देख्नु हुँदैछ, यो भनेको चाहिँ फ्लस हो। यसलाई हामीले कसरी चलाउने भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्नुहुन्छ भने चाहिँ अब यसलाई चाहिँ दाँतको बिचमा यसरी झार्ने अनि हामीले चाहिँ एकतिर तानेर यसरी सोर्ने, अप एन्ड डाउन यसरी तलमाथि घोट्ने, अनि यता सकेपछि तपाईँले अर्कोतिर तपाईँले चाहिँ यसरी आरा ताने जस्तो नभएर चाहिँ अप एन्ड डाउन यसरी तलमाथि यसरी घोट्ने, अनि तल भने चाहिँ हाम्रो चाहिँ गिजाको तलसम्मै फेदसम्मै पुग्नुपर्ने हुन्छ, नत्र भने तपाईँको चाहिँ आधा मात्रै सफा हुन्छ, यसरी गर्ने। र अर्को भनेको चाहिँ इन्टरडेन्टल ब्रस, जुन भनेको चाहिँ अब यस्तो टिपी एकदम मोस्ट कमनली युके युरोपमा चाहिँ यो टिपी भन्ने एकदम ब्रान्ड युज हुन्छ। यसको चाहिँ ढकनी निकालेर तपाईँले चाहिँ यसरी यसको पछाडि राख्ने, नभए चाहिँ तपाईँहरूले चाहिँ अर्को चाहिँ यस्तो यो लङ ह्यान्डलवाला टिपी पनि, एङ्गल टिपी पनि भनिन्छ, यो पनि चलाउन सक्नुहुन्छ। अब यसलाई कसरी चलाउने भने चाहिँ यो सानो यो जुन चाहिँ ब्रस छ यसलाई चाहिँ हामीले चाहिँ दाँतको बिच बिचमा यहाँ हेर्नुहुन्छ भने यो देख्नुभएको छ तपाईँहरूले यो ब्रस, यसलाई चाहिँ हाम्रो दाँतको बिच बिचमा चाहिँ यसरी छिराउने। फर इक्जाम्पल यहाँ हेर्नुहुन्छ भने अगेन यो मोडलमा हेर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ यसरी तपाईँको यहाँ हेर्नुहोस्, यसरी ठक्क उ गर्ने अनि यसरी, अनि यहाँ हेर्नुहुन्छ भने चाहिँ यसरी हामीले चाहिँ यसरी छिराइन्छ यसरी, अनि यसरी छिराएर बिस्तारै यसरी घोट्ने, अनि यसरी अर्को दाँत यसरी घोट्ने, अनि यसरी हरेक ग्यापमा। यो चाहिँ मैले अघि भनिहालेँ, यो चाहिँ तपाईँहरूको लागि चाहिँ इक्जाम्पलको लागि मात्रै हो, डेमोन्स्ट्रेसन पर्पजले गर्दा यो चाहिँ यो पहेँलो मैले हरेक ग्यापमा चलाउँदैछु, तर तपाईँको चाहिँ फिजिकली तपाईँको आफ्नो मुखमा चाहिँ यो चाहिँ फरक पर्न सक्छ है। अनि यो पछाडितिर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, यो चाहिँ तपाईँको डेन्टिस्ट हाइजिनिस्टमा जानुभयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई सिकाउनुहुन्छ टेक्निक। यहाँ देख्नुहुँदैछ, अब देख्नुहुन्छ यसरी यसरी गरिन्छ। सुरु सुरुमा चाहिँ तपाईँको यदि गिजाको समस्या छ भने चाहिँ यसरी हामीले बिच बिचमा सफा गर्दा चाहिँ तपाईँको गिजाबाट रगत पनि आउन सक्छ। त्यो रगत आएको चाहिँ आत्तिनु एकदमै जरुरी छैन। सुरु सुरुमा त्यो चाहिँ रगत आएको भनेको चाहिँ तपाईँको चाहिँ त्यो गिजाहरू सुन्निएकोले गर्दा इन्फ्लेमेसन, किनभने अघि मैले भनिसकेँ तपाईँको टुथब्रस गर्दा चाहिँ यो भाग मात्रै माचिन्छ भने यो बिचको भागमा चाहिँ त्यो टुथब्रस छिर्दै छिर्दैन, जहाँ चाहिँ तपाईँहरूले चाहिँ इन्टरडेन्टल ब्रस चलाउनु पर्ने हुन्छ। र केही दिनसम्म चाहिँ तपाईँले रेगुलर चलाउनु भयो भने चाहिँ त्यो भित्र चाहिँ मेन अघि अर्को भिडियो मैले भनेको थिएँ यो प्लाक ब्याक्टेरिया, जुन प्लाकहरू भनेको चाहिँ त्यो चाहिँ हाम्रो मुखमा जति पनि खानेकुराहरू अड्केको हुन्छ त्यो खानेकुरा फुड डेब्रिज भनिन्छ, त्यहाँदेखि ब्याक्टेरिया दुइटैको मिश्रणलाई चाहिँ प्लाक भनिन्छ। त्यो चाहिँ एकदमै स्टिकी अनि एकदमै टाँसिने खालको हुन्छ क्या। त्यो चाहिँ हाम्रो चाहिँ जति पनि गिजामा दाँतको बिचमा अड्किन्छ त्यसलाई चाहिँ हामीले चाहिँ यसरी सफा गरेर त्यो टुथब्रसले 60% भने चाहिँ यो इन्टरडेन्टल ब्रस र फ्लस लगायत गरेर चाहिँ हामीले चाहिँ 40% चाहिँ सफा गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ 100% अथवा क्लोज टु 100% चाहिँ हामीले चाहिँ सफा गरिन्छ। यो चाहिँ एकदमै जरुरी छ, किनभने यो चाहिँ तपाईँले चाहिँ एभ्री डे गर्नुपर्छ। यो चाहिँ कुनै अप्सन होइन, मस्ट नै हो। किनभने अघि मैले भनिहालेँ, तपाईँले ब्रस गर्दा चाहिँ मात्र 60% मात्रै सफा गर्नु सक्नुहुन्छ टुथब्रसले, जति त्यो पनि तपाईँ एकदमै इफेक्टिभ गर्नुभयो भने, नत्र भने तपाईँको चाहिँ त्योभन्दा थोरै पनि सफा गर्नु, त्यो भनेको चाहिँ तपाईँले चाहिँ आधा भागमा चाहिँ तपाईँको स्टिल ब्याक्टेरियाहरू नै छ। अघि मैले भने नि त, दाँतमा कुनै किरा लाग्नु, गिजामा कुनै गिजाको रोग आउनु, त्यसमा चाहिँ मेन फ्याक्टर भनेकै हाम्रो प्लाक ब्याक्टेरिया प्लस हाम्रो जति पनि हामीले खानेकुराहरू खान्छौँ त्यो अड्किन्छ हो। त्यो कुराहरू त्यसलाई इफेक्टिभली सफा गर्नुको लागि भनेको चाहिँ तपाईँको चाहिँ फ्लस, यो इन्टरडेन्टल ब्रस चाहिँ एकदमै जरुरी छ। हुन त तपाईँहरू डिपेन्ड अपन कुन देशमा हुनुहुन्छ, कुनै देशमा यस्तो कुराहरू अभाइलेबल नहुनु पनि सक्छ, तर यदि तपाईँहरू चाहिँ बाहिर युरोप, युएस, अस्ट्रेलिया जुनै पनि देशमा अरू कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँ जहीँ पनि पाइन्छ। अनि यस्तो इन्टरडेन्टल ब्रस मेबी अब यो टिपी ब्रान्ड नै नपाउला, तर डिफ्रेन्ट ब्रान्ड पाइन्छ, जसको लागि चाहिँ मैले अघि भनिहालेँ, तपाईँहरूले चाहिँ आफ्नो डेन्टल हाइजिनिस्ट अनि डेन्टिस्टकोमा भिजिट गरेर तपाईँहरूले चाहिँ यस्तोहरू चाहिँ चलाउनु सिकाइ माग्नुहोस्, किनभने तपाईँको चाहिँ एकदमै जरुरी छ। यदि यो गरिएन भने भोलि पर्सि हाम्रो दाँतमा चाहिँ गिजाको समस्या आउँछ, हाम्रो बोन लस हुँदै गएपछि हामीले चाहिँ दाँत पनि गुमाउन सकिन्छ। यति भन्दै आशा छ हजुरहरू सबैजनालाई चाहिँ यो भिडियो केही लाभदायक भयो होला।